अहिले हामीसँग हुनुहुन्छ है यहाँ बिमारीका आफन्त एवं उहाँलाई अहिलेसम्म सहयोग पुऱ्याउनु हुने हाम्रा स्कुल डाँडा निवासी दाजु विशाल गोले हामीसँग हुनुहुन्छ र बिमारी सम्बन्धी उहाँले पनि एक दुई कुरा राखिदिनुहुन्छ भने हामी।
र विशेष यहाँ दाजुको मिसेस चाहिँ अब बिमार भएको छ, लगभग वर्ष पुगेछ। र पछि यो जान्नुमा आयो जब दाजुले चाहिँ अब गाउँघरमा यसरी एउटा अब सहायताको लागि अपील गर्दै आयो र त्यति बेला हामीलाई पनि यो कुरामा जानकारी आयो। र मैले पछि सोधेँ दाजुलाई, अब दाजु बिचरा एकजना एउटा ठिकापिका गर्ने मान्छे, लुटी ल्याए भुटी खा गर्ने मान्छे, र उहाँको मिसेस पनि एउटा कमानको एउटा लेबर काम गर्ने मान्छे, र उहाँकोमा यत्रो एउटा ठुलो बिमारीको लागि रकम जुटाउनु साह्रै पर्छ। त्यो सबै विविध थाहा भएको कुरा हो। र यही म यो च्यानल मार्फत हेरिराख्ने सबै महानुभावहरूलाई चाहिँ म अपील गर्छु कि बिचरा उहाँको श्रीमतीलाई चाहिँ जसो भएर हामीले जसो हात सबैले मिलेर चाहिँ सहयोग गरेर चाहिँ उहाँलाई चाहिँ बचाइदिनुपर्छ। र आउँदो आउँदो पहिला पनि अब धेरै धेरै खर्च लागिसकेको छ, अब आउँदो दिनहरूमा पनि हामीले उहाँलाई मिलेर चाहिँ बचाउने प्रयास नै गर्नुपर्छ। हजुर, म सङ्घ संस्था जति पनि छ, अब हाम्रो धेरैजना अब धेरै नन गभर्मेन्ट अर्गनाइजेसन छ, एनजिओहरू, उहाँलाई पनि म अपील गर्छु कि उहाँको यो जुन एउटा सकिस्त बिमारी अहिले छ, उहाँलाई चाहिँ एकदम हामीले मद्दत पुऱ्याएर चाहिँ शीघ्र जाति बनाउँ भन्ने त्यही एकदम उयो छ हामीलाई।
अब एउटा क्यामोमै 16,000 लाग्थ्यो एउटा क्यामो, 8वटा क्यामो गरेको।
हजुर हजुर
अन्त अब अहिले अपरेसन पनि भयो, अब रेडिएसन बाँकी छ।
हजुर हजुर
त्यस्तै छ अवस्था। अब ऊ पनि कमानमा हिँड्ने मान्छे, ऊ पनि बिमार भयो, म पनि बेकारी हो। सहयोग गर्नुभयो तर अब एउटै क्यामोमै त्यत्रो खर्च लाग्छ।
हजुर
अब हाम्रो त छैन कुनै उयो आउने बाटो।
हजुर
त्यही समाजहरूले चाहिँ उठाएर चाहिँ दिएको हामीलाई, समाजले पनि गाउँघरले पनि।
हजुर। भनेपछि तपाईँहरूको एकपल्टमा अहिले कति लाग्दैछ क्यामोको?
एकपल्ट क्यामोको 16,000।
16,000 लाग्दैछ है।
हजुर
अनि तपाईँहरूमा यो सङ्घ संस्थाले अब तपाईँहरूलाई सहयोग गरेपछि है तपाईँहरू ट्रिटमेन्ट गर्नुहुँदैछ बिमारीलाई है,
हजुर हजुर
फेरि तपाईँहरूलाई केही सहयोग चाहिन्छ भने तपाईँहरूले दर्शकहरूलाई तपाईँहरूले है एउटा निवेदन गर्न सक्नुहुन्छ यो च्यानल मार्फत।
हजुर हजुर। होइन, अब खर्च त लागिरहेछ, अझै पनि छ, रेडिएसन छ बाँकी उसको। अब रेडिएसनमा 80-90 हजार जस्तो खर्च आउँछ होला। 3.5 लाख एस्टिमेट दिएको हो।
हजुर हजुर।
अब अहिलेसम्म क्यामो र अपरेसन त भयो, अब रेडिएसन बाँकी छ। अब त्यसमा पनि सहयोग त चाहिएको छ हामीलाई।
भनेपछि तपाईँले यो च्यानलको मार्फत चाहिँ है फेरि सहयोगको अपील गर्न चाहनुहुन्छ।
हजुर हजुर।